कति आधी घन्टाको?
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, दुःखको कुरा, इजरायलमा रहेका एकजना विद्यार्थी जो हमासको कब्जामा थिए उनको निधन भइसकेको भन्ने पुष्टि हिजो भएको छ। धेरैको आशा थियो विपिनलाई रिहा हुने बित्तिकै नेपालमा तिहारको बेलामा दिदीबहिनी आमा बुवाहरूले स्वागत गर्नेछन्, त्यो एउटा हुन सकेन। तर अर्को खुसीको कुरा, राति लगभग 12 साढे 12 बजे नेपाल र कतार बीचको खेल हुँदै गर्दा अत्यन्तै रोमाञ्चक खेल थियो, जसमा नेपालले 5 रनले आफ्नो विजय यात्रा सुरु गरेको छ। विशेष गरेर 4वटा खेल लगातार रूपमा जितेको छ र पोइन्ट्स टेबलमा सुपर सिक्समा ऊ 6 अङ्कसहित अहिले दोस्रो स्थानमा छ। 3 टोली वर्ल्ड कपका लागि, भारत र श्रीलङ्कामा हुने वर्ल्ड कपका लागि, T20 world कपका लागि सिलेक्ट हुँदैछन्। त्यसमा विशेष गरेर ओमन र नेपाल, युएई तिनवटा देश सिलेक्ट हुने सम्भावना बढी छ। यो खुसीको कुरा छ। तर म देशको राजनीतिक अवस्थालाई लिएर कुराकानी गर्ने प्रयास गर्नेछु। आज म 2072 सालमा नोट अफ डिसेन्ट लेखेर देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्दै गर्दा कम्प्रोमाइज गरेर यहाँसम्म आएको हो भनेर आम जनतासमूह बोल्दै आएको नेकपा माओवादी केन्द्र पछिल्लो जेएनजी आन्दोलनपछि भएको विकसित राजनीतिक घटनाक्रमलाई उसले आत्मसात गर्दै विशेष महाधिवेशनको तयारीमा पनि उजुटेको छ। यति बेला पार्टीको केन्द्रीय समिति विघटन भएको छ र विशेष महाधिवेशनका लागि संयोजक पुष्पकमल दाहाल रहेका छन्। अहिले पछिल्लो समय यो संसद विघटन भएर बनेको अन्तरिम सरकारले फागुन 21 का लागि निर्वाचनको मिति तोकेको छ। माओवादी केन्द्र सरकारलाई समर्थन गर्दै, सरकारलाई सहयोग गर्दै फागुन 21 को निर्वाचनमा जाने बताइरहँदा यता नेकपा एमाले सचिवालय बैठक मार्फत संसद पुनर्स्थापनाका लागि सडक र कानुनको हात समात्ने भनेर अगाडि बढेको अवस्था छ। यो परिवेशमा अब यो व्यवस्थालाई रक्षा गर्न र विशेष गरेर निर्वाचन सम्पन्न गर्न अब माओवादीको भूमिका के हुन सक्छ, आज म यो पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता परशुराम तामाङ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
यस, धन्यवाद। बाँचिया छ।
बाँचिया छ। तपाईँलाई म पहिला सुरुमा सिधै जाउँ न,
एकदम
पुस 5 र जेठ 28 याद छ विगतको?
अलिक सम्झाउनु पर्छ कि क्या?
दुई दुई पटक संसद विघटन हुँदै गर्दा पुस 5 र जेठ 28 याद छ?
ए हजुर।
त्यो बेला के भएको थियो?
त्यो बेला बडा सरल खालको स्थिति थियो। पार्टीभित्र बिग्रेको, पार्टीभित्र नेताहरूको सम्बन्ध बिग्रेको, बाहिर सबै ठिकठाक। त्यसो भएको हुनाले त्यो बेलामा संसद विघटन असान्दर्भिक थियो र त्यो पार्टीको व्यवस्थापन गर्न नसकेर अनि पार्टीभित्रको व्यवस्थापनबाट उठेको जुन आक्रोश हुन्छ नि त्यो लगेर संसदमा खन्याएको थियो। त्यस कारण त्यो गलत थियो। त्यो के अरे संवैधानिक रूपमा पनि गलत थियो र व्यवहारिक रूपमा पनि त्यो गलत हो। किनभने पार्टीको आन्तरिक अन्तर्द्वन्द्व चलाउने त पार्टीभित्र अन्तरसङ्घर्ष व्यवस्थापन गर्ने सिद्धान्तहरू हुन्छन् होइन। एउटा कम्युनिस्टहरूको लागि चाहिँ त्यो भित्र बसेर त्यसलाई व्यवस्थापन गर्नु पर्थ्यो
ए तात्कालीन समयको चाहिँ पार्टीभित्रको आन्तरिक द्वन्द्वले गरिएको संसद विघटन थियो हो?
हो। त्यसमा कुनै शङ्का छैन, त्यही नै हो।
तर यो असंवैधानिक भयो भनेर तपाईँहरू हामी यहाँ छौँ भनेर सडकमा बसेको होइन र?
त्यही भएर भने हामी सबै छौँ यहाँ होइन। त्यो के अरे अवैधानिक भयो, त्यसकारण त्यसलाई विधि प्रक्रियाबाट त्यसलाई चाहिँ लैजानुपर्छ होइन, संविधान सम्मत ढङ्गले लैजानुपर्छ भनेरै विघटनका विरुद्ध बस्या हो नि त। त्यो त समर्थनमा होइन।
ओके, विघटनका विरुद्धमा बस्या, केपी ओलीलाई सत्य सराप पनि गरे होइन?
मलाई लाग्छ हामीले सरापेको छौँ, हामी सैद्धान्तिक कुरा गरेका छौँ।
ओके, सैद्धान्तिक कुरा।
त्यसो भए अहिलेको संसद विघटनमा सैद्धान्तिक कुरा के हो त्यसो भए माओवादीको?
संसारभरिको तपाईँको ट्रेन्ड के हो भन्नुहुन्छ भने नि, संसारभरि राजनीतिमा हुने कुरा चाहिँ जनमतले तपाईँको विधान संविधान होइन, जनादेशले विधान संविधान सबै कुरालाई ओभररुल गर्छ। त्यसलाई चाहिँ नागेर जनादेश ठुलो हुन्छ संसारभरि। त्यसैले हामी क्रान्ति भन्छौँ नि त। अहिले के भयो त भन्दाखेरि होइन, जेनजी पुस्ताले यस्तो खालको विद्रोह गर्यो, हामीले संवैधानिक प्रक्रियाबाट बनाएको सरकार त ढल्यो, भाग्यो होइन। यो देशमा झन्डै झन्डै तपाईँको 48 घन्टा को थियो त? 48 घन्टा कि अझ त्योभन्दा बढी होला भन्दा केही पनि थिएन यहाँ। जुन एउटा संवैधानिकबाट प्रक्रियाबाट बनेको थियो उसले विश्वास गुमायो जनताबाट, जनताले उसलाई चाहिँ होइन विस्थापन गर्यो। त्यसो भएको हुनाले एउटा विद्रोहबाट नयाँ परिस्थितिको जन्म भइसकेपछि तपाईँको संविधान है सबै कुरालाई हामीले संविधान बचाउने एउटा प्रयत्न हो हाम्रो, तर के हो भन्दा सरकार त विस्थापन गर्यो।
ए भनेको यो विद्रोह क्रान्तिबाट जन्मिएको हुँदाखेरि यो सही छ भन्न खोज्या तपाईँहरू?
यो विद्रोहबाट जन्मेको स्थिति हो नि त। त्यसो भएको हुनाले यस्तो अवस्थामा सबै कुरा हामीले विधानभित्र खोज्नु हुँदैन, किन विधानले काम गरेको भए त यो आउने थिएन नि त,
त्यसो भए विधानभित्र खोज्न हुँदैन भन्दै गर्दा कुनै बेला तपाईँहरूको सहयात्री एकै ठाउँमा बसेको, तात्कालीन समयमा त्यही विषयमा तपाईँहरू उफ्रिएको, तपाईँहरूले नै संविधानका कुरा गरेको, संवैधानिक कुरा गरेको, संविधान मिच्न थालेको, संविधानको रक्षा भएन देश बर्बाद गराउन खोजेको भनेर सत्तो सराप गर्ने दलको नेतृत्वले त अहिले संसद पुनर्स्थापनाको माग लिएर कानुनी लडाइँ लड्छु, सडक जान्छु भनेको छ।
होइन।
अब तपाईँहरू पनि त सपोर्ट गर्ने होला नि, होइन र?
त्यही भएर म त्यसलाई गलत ठान्छु। किन भन्दाखेरि त्यो परिस्थिति र यो परिस्थिति भिन्न हो। त्यो बेलामा तपाईँको सडक जनता सामान्य स्थितिमा थियो, जनताले विद्रोह गरेका थिएन, कुनै समूहले विद्रोह गरेका थिएन, त्यो पार्टीको आन्तरिक कलह मात्रै थियो। तर अहिले त के हो भन्दाखेरि अहिले पार्टीको आन्तरिक कलह होइन नि यो, होइन। एमाले भित्रबाट एमालेलाई नै तपाईँको विस्थापन गरेको स्थिति पनि होइन, होइन, पार्टी बिचको पार्टी पार्टी बिचको पनि होइन यो। अहिले त के हो भन्दाखेरि नेपाली जनताका छोराछोरी एउटा समूह जो चाहिँ होइन देशको भविष्य खोजिरहेका थिए, उनीहरूले भविष्य देखेन। त्यसकारण यो यसको जिम्मेवार को भन्दा यो चाहिँ स्थापित दलहरू, संस्थापन पक्ष हो, सरकार हो भन्ने होइन निष्कर्षमा पुगेर त्यसका विरुद्ध विद्रोह गरिएको हो। त्यसकारण विद्रोहबाट जे कुरा हुन्छ त्यो सबै कानुनभित्र हामीले खोज्यौँ भने त्यो पाइँदैन, हुनु पनि सक्दैन।
त्यसो भए क्रेडिट गोज टु माओवादी केन्द्र स्पेसल प्रचण्ड भनेर बाहिर अहिले जति चर्चा छ नि, तपाईँहरूले यसलाई क्रान्ति विद्रोह जे भन्नुहोस् र एमाले यसलाई स्वीकार गरेको अवस्था छैन, तर तपाईँहरूले यो क्रान्ति र विद्रोहबाट नयाँ परिस्थितिको जन्म भयो भन्दै गर्दाखेरि it's credit goes to माओवादी केन्द्र,
हो, म त्यसो भन्दिनँ।
किनकि तपाईँको अध्यक्षले भन्नुभएको थियो नि, हामीले हिंसा गराइयो गरियो पार्टी केन्द्रीय कार्यालयमा, के जलेको पार्टी केन्द्रीय कार्यालयमा, किन त्यस्तो बोला?
मलाई त्यहाँ उहाँले बोल्नुभएको कुरामा त्यो अर्थ लाग्छ भन्ने लाग्दैन।
लाग्दैन तपाईँलाई? व्यक्तिगत पो लागेन, मान्छेले त पुरै अनुमान गरिरहेका छन् यो सबै श्रेय, यो सबै ग्रान्ड डिजाइन प्रचण्डको हो।
अब यो के अरे तथ्य होइन, तपाईँको सत्य र तथ्यमा टेकिएन भने त जे भने पनि हुन्छ होइन। तर सही कुरा के हो भन्दाखेरि हाम्रो पार्टीभित्र अब नेपालमा विद्रोह हुन्छ भन्ने विषयमा बहस नभएको होइन। त्यो बहस उठाउने मध्ये म एउटा पनि मै पनि हुँ। मैले होइन के अरे बहस उठाएको थिएँ, किनभने जब जनता असन्तुष्ट छन् होइन, युवाहरू असन्तुष्ट छ, देशको युवा जसले देश बनाउनु पर्छ देशमा बसेर त्यो चाहिँ बाहिर हामीले पठाएर आएछौँ भनेपछि देश एकदम अप्ठ्यारो छ भने त त्यहीँबाट बुझ्नु पऱ्यो नि त। त्यसो भएको हुनाले अनि तपाईँको सरकारमा जो बसेको छ त्यसलाई जनतासँग चिन्तै छैन होइन, उसको संवेदनशीलता नै हामी हराएको देख्छौँ। अनि त्यस्तो अवस्थामा देशमा फेरि शान्ति सुव्यवस्था जस्तोको तस्तो एकदम नर्मल कन्डिसनमा देश जान्छ भन्ने कल्पना गर्न सकिँदैन। त्यसो भएको हुनाले विद्रोह अवश्यम्भावी थियो, विद्रोह भयो। हामीले भनेको थियौँ यो विद्रोह अराजक हुन्छ
भनेको त्यो विद्रोहमा तपाईँहरूको पनि समर्थन थियो, साथ समर्थन थियो?
होइन, यो विद्रोहमा साथ समर्थन भन्दा पनि
यो क्रान्तिमा भन्नुहोस् अझै तपाईँहरूको भाषामा त, यो क्रान्तिमा तपाईँहरूको साथ समर्थन थियो?
होइन, म अहिले मैले क्रान्ति नै भन्दिनँ यो विद्रोह, किनभने असङ्गठित रूपमा भयो, यसले एउटा निश्चित गन्तव्य यसले बताएको छैन होइन। त्यसो भएको हुनाले असङ्गठित ढङ्गले हुन्छ। हाम्रोमा भएको छलफलहरू के थियो भने असङ्गठित रूपमा विद्रोह हुने सम्भावना छ होइन, एउटा अराजकताको सृजना हुने सम्भावना छ
तपाईँहरूलाई त्यो कसरी कहाँबाट सुइँको आयो त्यस्तो?
होइन। त्यो
तपाईँहरूलाई थाहा थियो राज्यलाई केही तपाईँहरूको भूमिका हुँदैन, तात्कालीन समयमा प्रतिपक्षको भूमिकाका आधारमा विद्रोह हुन्छ, विद्रोह हुन्छ, सतर्क हो भन्ने थिएन?
होइन राज्यलाई होइन, त्यो चाहिँ हाम्रो के अरे अध्यक्षले संसदमा बोल्दा भन्नु पनि भएको थियो। त्यो रिफ्लेक्सन चाहिँ पार्टीभित्रको हो, किन पार्टीभित्र भएको छलफलको रिफ्लेक्सन उहाँले त्यहाँ प्रस्तुत गर्नुभयो।
ए पार्टीभित्रको पार्टीको रिफ्लेक्सन प्रचण्डले संसदमा बोल्या हो?
वास्तवमा बोलेको चाहिँ त्यही हो। किन भन्नुहोस्, यसका तिन चारवटा कारणहरू थिए, मैले पहिला पनि भनेको थिएँ होला सायद। पहिलो कारण के हो भन्दाखेरि हामीले गएको निर्वाचनमा देख्यौँ नि, 3 महिनामा एउटा पार्टी बन्यो जो चौथो बन्यो, जोसँग न सिद्धान्त थियो न कार्यक्रम थियो, केही थिएन होइन। उनीहरूको एउटै मात्रै आक्रोश के थियो भन्दाखेरि चाहिँ यो मुलुकमा भएका पार्टीहरूले, स्थापित पार्टीहरूले अथवा संस्थापनमा भएका पार्टीहरूले राम्रो गर्न सकेन, नेताहरूले राम्रो गर्न सकेन, त्यही कारण नारामा तपाईँको पार्टी जन्मेन। त्यस कारण त्यो एउटा जनताको भावना कता छ भन्ने एउटा इन्डिकेसन यो हो। दोस्रो भावना त अघि मैले भने त्यो निर्वाचन हुँदाखेरि तपाईँको जति पनि बाहिर बसेका के अरे रोजगारमा गएका छन् उनीहरूले एउटा क्याम्पेन चलायो कि यो अहिलेको स्थापित के अरे काङ्ग्रेस माओवादीले काम गर्न सकेन भनेर क्याम्पेनै चल्यो नि त, हामीले त्यो सुन्यौँ होइन।
काङ्ग्रेस, एमाले, माओवादी।
अनि अर्कोतिर चाहिँ तपाईँको यो देशभरि हामी जुन दौडा गरिरहेको छौँ, हामी जाँदा हामीले सुनेको कुरा के हो भन्दाखेरि चाहिँ सब असन्तुष्ट छ, सबजना तपाईँको चाहिँ मानिसहरू अब के अरे असन्तुष्ट छ।
दलहरूप्रति र नेतृत्वप्रति असन्तुष्ट छ।
किन भन्दाखेरि चाहिँ त्यो एउटा स्वाभाविक रूपमा हामी हेर्छौँ नि, गाउँमा स्कुल पुगेको छ बच्चा छैन, हो बाटो पुगेको छ मान्छे छैन, अनि तपाईँको जमिन खाली खाली छ, उत्पादन चाहिँ बाहिरबाट किनेर ल्याउनु पर्छ भनेपछि त्यो सिङ्गो साइकोलोजी के हो भन्दा त्यो त विद्रोहको हो। त्यो विद्रोहको साइकोलोजीमा अहिले के भयो त भन्दा जब एनजेले के अरे जेनजीले चाहिँ आह्वान गर्यो, सबैजना सडकमा आएर एउटा होइन एक खालको विद्रोह चाहिँ स्थिति बन्यो। त्यसो भएको हुनाले स्थिति भयावह थियो। हामीले भनेको थियौँ माओवादी पार्टी अब सङ्गठित भएर सचिएर होइन यो सबै भावनालाई लिएर नेतृत्व गर्न सक्ने हुनुपर्छ भन्थ्यो, बरु हामीले मिस गऱ्यौँ।
तर एउटा कुरा तपाईँले यो भन्दै गर्दाखेरि सर, जस्तै घुसपैठ भयो, नियतै खराब थियो, यत्रो ध्वंस हुनुपर्ने थिएन, नियत खराब थियो, नेताका खोजी खोजी घरहरू जलाइए, त्यत्रो भौतिक संरचनाहरू ध्वस्त भए र राष्ट्रको सम्पत्ति ध्वस्त भयो, जुन 10 वर्ष जनयुद्धमा पनि भएको थिएन। अहिले जुन चर्चा छ र जसरी सत्ताबाट च्युत भएको नेतृत्व सम्हालेको नेकपा एमालेको मैले भर्सनलाई लिएर तपाईँलाई प्रश्न गर्न खोजेको, यत्रो हुँदा पनि तपाईँहरू चाहिँ जेनजीका मागहरू हाम्रा माग थिए, जेनजीले उठाइदियो हामी खुसी छौँ भन्दै हिँड्नलाई अलिकता अप्ठ्यारो लागेको छैन?
होइन, पहिला यसरी हेर्नु पर्ला।
कसरी जता पनि लपक्कै हुने हो?
यो हामीले नेतृत्व गरेको विद्रोह भएको भए हेर्नुहोस् यो सङ्गठित हुन्थ्यो, यसले मुलुकलाई रूपान्तरणमा लैजान्थ्यो। मैले अहिले मिस गऱ्यौँ भन्यौँ नि, हामीले एउटा मिस गरेको चाहिँ अपर्च्युनिटी के हो भन्दाखेरि यत्रो विद्रोह भयो, यो विद्रोहलाई ठिक ठाउँमा लगेर होइन राजनीतिक आर्थिक तपाईँको चाहिँ वैचारिक ढङ्गले नेतृत्व गरेर ठिक ठाउँमा लैजान पाएको भए त समाज रूपान्तरण हुन्थ्यो। तर के भयो भन्दाखेरि एउटा निश्चित नेतृत्व र विचारको आधारमा विद्रोह नभएको कारणले विध्वंस भएको। नभए त तपाईँ माओवादीको बेलामा किन विध्वंस ताकिएको ठाउँ मात्रै होइन विद्रोह भयो गरियो, किन भन्दाखेरि त्यहाँ नेतृत्व थियो, त्यहाँ सङ्गठित शक्ति थियो, विचार थियो।
तर अहिले के भने विचार पनि छैन, सङ्गठित पनि छैन।
तर मान्नुहोस् नमान्नुहोस्, जेनजी आन्दोलनमा माओवादीले घुसपैठ गर्यो, बाहिर यस्तो चर्चा छ नि त।
अब तपाईँको भन्दा त के के भनिन्छ त्यो मलाई थाहा भएन
मान्नुहोस् नमान्नुहोस्, माओवादीले आफ्ना वाइसिएल अथवा आफ्ना मातहतका युवा जेनेरेसनलाई प्रयोग गर्यो।
होइन। अब यो यसको लागि त सत्यता पत्ता लगाउनुपर्छ होला होइन।
अह
आक्षेप त जे पनि लायो भयो होइन।
अह
मेरो स्वभाव त्यस्तो छैन, त्यस कारण मैले एकदम क्लियरली भन्ने कुरा के हो भन्दाखेरि त्यो एउटा सङ्गठित शक्तिले विद्रोह नगरेको कारणले त्यहाँ घुसपैठ गर्ने प्रशस्त मौका गलत मान्छेहरूको होइन प्रवेश भएको कारणले त्यो भयो भन्ने मेरो बुझाइ छ। र अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि जब देशभित्रको एउटा सङ्गठित शक्तिकोले विद्रोह गर्दैन नि, त्यसमा चलखेल गर्ने मौका प्राप्त गर्छ जसले पनि।
त्यसमा माओवादीले पनि चलखेल गर्यो होला, कङ्ग्रेसले पनि चलखेल गर्यो होला, एमाले पनि चलखेल गर्यो होला, अरू दलहरूले पनि चलखेल, रासोपाले पनि चलखेल गर्यो होला।
त्यसो भएको अहिले
यसरी बुझौँ त्यसो भए।
होइन कतिले चलखेल गर्न सक्छ, गरे पनि होलान्, तर तपाईँ हेर्नुहोस् त मुभमेन्टको नारा के थियो भन्दा एमाले काङ्ग्रेस र माओवादीको विरुद्धमै नारा लगाएको थियो। त्यसकारण माओवादीले आफ्नो विरुद्धमा नारा लगाउनको लागि आफ्नो कार्यकर्ता पठाउँछ। माओवादीको कार्यालय चित्त बुझेको थिएन यो सरकारले गरेको, ठिक हो, त्यो जनतालाई बुझेको थिएन, त्यो पनि ठिक हो। विद्रोह हुन्छ, त्यसकारण विद्रोहको तयारीको लागि नेतृत्व गर्नुपर्छ भन्ने कुरा पनि सही हो होइन, यो कुरा पनि भएको कुरा हो। तर अरूले विद्रोह गरेको ठाउँमा आफ्नै विरुद्धमा नारा लाउनु पठाइन्छ त, त्यो स्वाभाविक हुन्छ त।
त्यसो भए एउटा प्रश्न, मैले जेनजीले जुन खोजेको थियो नेपो बेबीको कुरा, नेपोटिजमको कुरा, सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, अलिकता डेलिभरीको कुरा, उसले खोजेको त्यही थियो, भनेको आम जनताले खोजेको कुरा यही थियो, तर ऊ चाहिँ अलिक बढी फ्रस्ट्रेट थियो, आयो, ठिक छ। र सुशासन र चर्चा हुन्थ्यो कि चप्पल पड्काएर आएका नेताहरू, वनमा युद्ध लड्दै चप्पल पड्काउँदै आएर बसेका नेताहरू अहिले महलमा बस्छन्, आलिशान महलमा बस्छन्, परिवारवादमा रमाइराखेका छन्। र जेनजी विद्रोहमा म त्यसलाई 23 गतेको मैले सम्झिन्न, 24 गतेलाई अलिकता आधार मान्दा र अहिले बाहिर जति पनि चर्चा आइराखेका छ, नेताका घरहरूमा पैसा जलेको, अझै तपाईँको नेतृत्वलाई त आरोपै छ 2 ट्रक पैसा कता 4-5 दिन अगाडि नै थन्क्याएको होइन, भनेको सुशासन, भ्रष्टाचार नियन्त्रण, सम्पत्ति शुद्धिकरण जति पनि कुराहरू छन् नि, अरूलाई सुनाउने, आफू चाहिँ बचेर बस्ने, कोठामा लुकाएर राख्ने नै तै रहेछन् नि यी नेता। कङ्ग्रेस, एमाले, माओवादी भनेका यस्तै तै रहेछन् नि, यिनीहरूको बुद्धि पलाउँदैन, यिनीहरूको ट्रेन्ड सुध्रिँदैन। अहिले जुन चर्चा छ नि, यसलाई तपाईँले केही भन्नु छ एउटा पुरानो नेताको नाताले?
सबभन्दा पहिलो त 2 करोड रुपियाँ 2 ट्रकमा लग्यो भन्दा यो कति विश्वसनीय हुन्छ? 2 ट्रकमा त अरबौँ जान्छ होला नि हौ। 2 करोडको लागि त गोजी नै पर्याप्त होला होइन, अथवा एउटा ब्रिफकेस पर्याप्त होला। त्यस कारण यो यस्तो उडन्ते कुरामा यो लाग्नु हुँदैन भन्छु म होइन। यो अब ब्रिफकेसमा लगेर गएको देखेको थिएँ सम्म भनेको भए एक के कसो हो भन्नुहुन्थ्यो। त्यस कारण यो त उडन्ते कुरा हो भन्ने लाग्छ मलाई पहिलो।
क्यासै पैसा जल्ने, त्यत्रो पैसा हुन्छ नेताको घरमा?
होइन, त्यो त अब मैले उडन्ते भनिसकेपछि अब त्यो पैसा थियो कि थिएन भन्ने कुरा त अलग कुरा हो क्या। अब अर्को कुरा चाहिँ तपाईँले के अरे जुन चाहिँ अहिलेको नेताहरू चाहिँ होइन, अब एउटा चप्पल पड्काएर आएको नेता
व्यवस्था बदल्छु भने आफ्नो अवस्था बदले, जनताका अवस्था बदलेनन्।
ठ्याक्कै होइन, चप्पल पड्काएर आएको नेता अहिले आफू सुटबुट भएका छन्, कारमा हिँडेका छन्, तर जनता जसको नाममा चाहिँ आफू आएको त्यो जनता जस्ता तस्तै छ होइन। अहिलेको तपाईँको आक्रोशको एउटा महत्त्वपूर्ण पाटो यो हो। हामीले यो पाटोमा स्पष्ट भनेको छौँ नि त, हाम्रैभित्र पनि छलफल भएको छ। माओवादी संसार बदल्न आएको मान्छे माओवादी आफै चाहिँ बदलियो भनेर पनि त भनेका छौँ। त्यसो भएको हुनाले वर्ग रूपान्तरण भएकै कारणले र माओवादीले ठिक काम गर्न सकेन भनेर अहिले त्यसलाई सच्याउने भनेर रूपान्तरणको कुरा त्यसै कारण उठेको हो नि त। अहिले तपाईँको एउटा अभियानमा गएर देशभरि क्षमा मागिएका छन् त। हामीले गल्ती गऱ्यौँ, गल्ती यो यो ठाउँमा हामीले गरेको छौँ, अब सचिन्छौँ भनेर तपाईँको जनतासँग गएको त। त्यसकारण जुन कुरा माओवादीले गरेको छ बरु यो कुरा अरू कसैले गरेका छन्। जस्तो अहिले नै भन्नुहोस् न, के अरे 75-76 जना तपाईँको आन्दोलनमा होइन हाम्रा युवाहरू, हाम्रा दाजुभाइहरू चाहिँ बिते, हाम्रा छोरा होइन छोरीहरू बिते। केपी ओली तपाईँको प्रधानमन्त्री होइन, हाम्रो सम्माननीय प्रधानमन्त्री होइन। हाम्रो सम्माननीय प्रधानमन्त्रीले यतिका मानिस मरिसक्दा पनि मान्छेपट्टि पनि संवेदनशीलता रहेनछ क्या। उनी बालुवाटारबाट 5 मिनट उहाँकै भर्सन, उहाँकै बोली हामीले भन्ने हो भने 5 मिनट अगाडि म ननिस्केको भए मलाई पनि मार्ने रहेछ भनेपछि आफू मार्ने भएर मात्रै निस्क्यो क्या उनी। आफू नमर्ने भएको यो मान्छे सबै मर्दा पनि ऊ त्यहीँ बस्थे होइन, यही हो नि त। अनि त्यस कारण चाहिँ अहिले तपाईँको संसदको पुनर्स्थापनाको प्रमुख कुरा हो कि यो विद्रोहको भावना अनुसार अब चुनावमा जाने, हामी बदलिएर नयाँ ढङ्गले अगाडि प्रस्तुत हुने चाहिँ कुरा प्रमुख थियो। यदि नेता हो भने नेताले गर्ने के भने गल्ती भयो भने गल्ती भन्न सक्नुपर्छ क्या। नेताको खुबी र क्षमता भनेको त्यो नेता हो जोसँग चाहिँ गल्तीलाई गल्ती भन्ने र सहीलाई सही भन्ने र गल्ती गरेछु भने तपाईँको चाहिँ म यसलाई सच्याउँछु भनेर होइन जनतासँग माफी मागेर अगाडि बढ्ने हो। अहिले हामीले के देख्यौँ भने त्यसै कारण मैले के भने यो जुन चाहिँ तपाईँको के अरे पुनर्स्थापनाको कुरा छ यो गलत कुरा हो। किन भन्दाखेरि
त्यसो ओके, ठिक छ। भनेको अवस्था बदल्नलाई वर्तमान परिवेशलाई आत्मसात गर्दै भोलिको लागि सोच्ने हो, पास्टतिर जाने होइन नि त।
जाने होइन नि। अब त्यो बेला त गल्ती गरेको हो भने त तपाईँको विद्रोहले देखायो नि त।
ओके,
उहाँलाई अहिले यत्रो विद्रोह भयो जसको उहाँकै विरुद्धमा भयो होइन, तपाईँको चाहिँ आफू भागेर छोड्नु पर्यो। 48 घन्टा उहाँ आफू प्रधानमन्त्री भएको मान्छे के अरे बोली बन्द गरेर बस्ने स्थिति बन्यो। जनधनको के अरे यो देशको जिम्मा कसको थियो? प्रधानमन्त्रीको होइन। यो जल्दाखेरि बचाउने जिम्मा कसको? प्रधानमन्त्रीको होइन। भाग्नुहुन्छ, बरु जल्न तयार हुनुपर्छ तर भाग्नु हुँदैन। तपाईँको साँच्चैको नेता हो भने, देश र जनताको साँच्चैको नेता हो भने बरु आफू जल्नुपर्छ तर देश बचाउँछु भनेर लाग्नुपर्छ, जनता बचाउनु भनेर लाग्नु, त्यो पनि नेता हो। अनि चाहिएको बेलामा जनता बचाउने बेलामा भाग्ने, अनि त्यहाँनिर पुनर्स्थापना खोज्ने। किन पुनर्स्थापना? फेरि मान्छे मार्नु, फेरि तपाईँको देश जलाउनु, फेरि देशलाई बर्बादी गर्नु। त्यसो भएको हुनाले मेरो कुरा त एकदम स्पष्ट छ। हेर्नुहोस्, बरु नेता नहुनु, पार्टी छोडिदिनु, राजनीति छोडिदिनु, सन्यास लिनु, तर जुन दिनसम्म राजनीतिमा बसिन्छ धर्म निभाउनुपर्छ।
बेइमान तरिकाले कि साँच्चैकै सम्मानपूर्वक?
साँच्चै भएर मैले भने त्यस कारण धर्म, मैले धर्म भनेको त्यो अरूले मान्ने जस्तो धर्म भने होइन कि राजनीतिको धर्म छ नि त। त्यस कारण अघि तपाईँले जुन कुरा भन्दै हुनुहुन्थ्यो, हाम्रोमा चाहिँ के भयो भन्दाखेरि धर्म राजनीति भनेको त सोझो हो। तपाईँको के अरे मार्क्सले लेखेको कम्युनिस्ट घोषणापत्र पढ्नुहोस्, उनले के हुन्छ भने कम्युनिस्टहरूले केही कुरा लुकाउँदैन, जे गर्ने हो जस्तो गर्ने हो ठ्याक्कै भन्छ। त्यस कारण मार्क्स पालामा मार्क्समाथि चुनौती थिएन देश।
होइन, जे गर्ने हो जस्तो गर्ने हो ठ्याक्कै भन्छ होइन, मार्क्सले त्यही भन्छ होइन।
तपाईँको म कोडै गर्छु, त्यो
पढ्नुहोस् पढ्नुहोस्। ओके, त्यसो भए तपाईँले यो भन्दै गर्दा अघि हामीले कुरा गरेका थियौँ नि, कङ्ग्रेस, एमाले, माओवादी पनि पछि आयो, युद्ध गरेर शान्ति प्रक्रियामा आयो र ऊ पनि सत्ताको लुलुप्तामा रमायो र परिवर्तनको नाममा सत्तामा पुगेको माओवादीका नेताहरू नै अहिले जनताबाट अलिकता अस्वीकृत जस्तो, अलिकता धारे हात लगाए जस्तो र यो सत्ताको दल मात्रै रहेछ, जनतालाई परिवर्तन गर्न होइन, यिनीहरूले मागी खाने भाँडो बनाए, जसका कारण जनता जहाँको त्यहीँ पुगे। जुन एउटै तपाईँले भन्नुहुन्छ कि माओवादीलाई एउटै भट्खालोमा नराख, कङ्ग्रेस, एमाले, माओवादी फरक हो। अब मलाई बताउनुहोस्, जनताले बोलेको कुरामा सत्यता छ कि छैन? अघि मैले जति कुरा गरेँ,
आंशिक सत्य त छ।
आंशिक कि पुरै सत्यता छ?
पुरै भन्दा चाहिँ माओवादीका सबै नेता कार्यकर्ता सबैलाई डोलोमा राख्ने कुरा हुन्छ होइन, म त्यसो त्यो कुरालाई म स्वीकार गर्दिनँ। आंशिक सत्यता छ। किन भन्दाखेरि चाहिँ मैले दुई तिनवटा कारणले यसमा आंशिक सत्यता छ भन्ने।
सर्टकट बताउनुहोस् ल।
पहिलो कारण के हो भन्दाखेरि मुद्दा छोडेन। त्यस कारण संविधान बनाउँदासम्म संविधान बनाउनको लागि जे जनताको मुद्दा ल्याएर आएको थियो जस्ताको तस्तै राखेर त्यसको लागि सङ्घर्ष गर्यो। राज्यको पुनर्संरचना भयो, राजनीतिमा एउटा परिवर्तन आयो, राजनीतिक होइन शासकीय स्वरूपमा परिवर्तन आयो, त्यो कमिटमेन्ट पुरा गर्यो। त्यसो भएको हुनाले यो सही हो। अब जहाँसम्म नेता कार्यकर्ताको कुरा छ, यो सत्तामा पुगिसकेपछि यो बनाएको सत्ता त माओवादीले चाहेको सत्ता त थिएन होइन, बनाउन हिँडेको त नयाँ जनवाद, नयाँ जनवादी सत्ता हो, जहाँ चाहिँ किसान र मजदुरको चाहिँ सरकार बन्छ र अनि एउटा चाहिँ होइन सर्वहाराको नेतृत्व हुन्छ र एउटा के अरे तपाईँको चाहिँ समाजवादी कार्यक्रमलाई लागू गरेर जाने भन्ने त्यो त पुगेन राज्य त। राज्य कहाँ पुग्यो भन्दा बिचौलिएको हातमा पुग्यो होइन। दलाल पुँजीवाद, उदार सामन्त अथवा दलाल सामन्त नोकरशाही र पुँजीवाद पुँजीपतिहरूको चाहिँ के पोल्टामा राज्य पुग्यो। त्यस कारण त्यो राज्यको चरित्र यही हुन्छ, त्यो राज्यमा जो पस्छ त्यो बिग्रिनै हो। त्यस कारण मैले अघि एउटा कोट भन्न लागेको थिएँ, त्यो के अरे तपाईँको चाहिँ फ्रेन्च रिभोल्युसनको मार्क्सको समीक्षा छ क्या, उहाँले के त्यहाँ मार्क्सले के समीक्षा गर्नुभएको छ भने पुँजीपतिहरूले के अरे सामन्त पुँजीपतिहरूले बनाएको राज्य सत्ता जस्तोको तस्तै राखेर मजदुरहरूले सर्वहाराहरूले राज्य चलाउनु सक्दैन भन्ने त्यहाँ छ क्या, समीक्षै हो यो। त्यस कारण भएको थियो। र माओवादीहरू तपाईँको चाहिँ पुरा परिवर्तन गर्न लागेर हिँडेको थियो, तर दलाल पुँजीवादको एउटा फन्दामा आइपुग्दाखेरि त्यसलाई जितेर जानु सक्नु पर्थ्यो, त्यसलाई नियन्त्रण गर्न सक्नु पर्थ्यो।
उनीहरू त्यही आफै दलदलमा आफू पनि सेम हुन थाले।
हो, आफू पनि दलदलमा एक खालको चाहिँ दलदलमा परेको कुरालाई लुकाउनु हुँदैन भन्थ्यो।
अब यो सबै असन्तुष्टिमा जेनजी भयो होइन, जेनजी भयो, जेनजी आन्दोलनले परिवर्तन पनि गर्यो।
हजुर, यसले परिवर्तन भन्नाले
पर्खनुहोस् न, अन्तरिम सरकार त बन्यो नि त, संसद त विघटन भयो नि त। तपाईँहरूले यता गर्नुहुन्छ उता गर्नुहुन्छ, कहिले दुई बुँदे गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, सफल हुनु भएको थिएन। अन्त त जेनजीले सफल गराइदियो भन्नाले तपाईँहरूले सोचेको भन्दा फरक शैलीको भयो कि तपाईँहरूको सोच अनुसार देशमा क्रान्ति अथवा यो आन्दोलन अथवा यो परिस्थिति निर्माण भएको छ?
होइन, यो हामीले सोचे अनुसार भएको भए त अहिलेको यो चाहिँ आग दिनदेखि लिएर यो जुन खालको थियो,
म आगजनीको कुरा गरेको छैन सर, मैले आगजनीको कुरा गरेको छैन।
ठिक छ,
दुई तिहाईको सरकार यता गर्दा पनि छैन, उता गर्दा पनि छैन, जताबाट एङ्गल हाल्दा पनि तपाईँहरू ढलाउने उपाय थिएन। तर सहजता निर्माण त भयो नि।
म त्यही कुरामा आउँदै थिएँ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ हामीले जे भन्दै आएको थियौँ, खास गरिकन राजनीति अहिलेको संविधानमा राजनीतिक जुन चाहिँ एउटा शासकीय स्वरूप छ, राज्यको संरचनामा हामीले हिजो चाहेको जे चाहेको थियौँ, हिजो हामीले जे चाहेको थियौँ त्यो त भएको थिएन यो संविधानमा।
प्रत्यक्ष निर्वाचित भन्नुहोस् न सिधै।
किन भन्दा त्यो चाहिँ एमाले काङ्ग्रेससँग सम्झौता गर्दा होइन, एमाले र काङ्ग्रेसले नमानेकै कारण भएको थिएन। तर अहिले देश कहाँ आइपुगेको छ, त्यो ठाउँमा आइपुगेको छ। जुन कुरा हामीले सकेको थिएनौँ त्यो ठाउँमा जेनजीहरूले देशलाई ल्याइपुरेको छ, पुर्याएको छ। त्यसो भएको हुनाले जेनजी आन्दोलनको कन्ट्रिब्युसन छैन भन्ने होइन, कन्ट्रिब्युसन छ यो होइन। अब रहेको कुरा के हो भन्दाखेरि चाहिँ यो सङ्गठित शक्तिले भएको भए अहिलेको निर्वाचनबाटै यो कुरा हुन्थ्यो होइन। तर असङ्गठित शक्तिले चाहिँ विद्रोह गरेको कारणले हामी अहिले एउटा के अरे के भन्छ त्यसलाई, म त सङ्कटमा छौँ भनेर भन्छु म। अथवा अर्को भन्ने हो भने अझै पनि हामी डेन्जर जोनमा छौँ।
तपाईँलाई लाग्छ यो आन्तरिक कारण मात्रै थियो? तपाईँको पार्टीलाई लाग्छ यो आन्तरिक कारण मात्रै थियो?
हेर्नु, हरेक कुरामा आन्तरिक र बाह्य दुइटै कारण हुन्छ, तर मूल कारण चाहिँ आन्तरिक हुन्छ। आन्तरिक रूपमा त्यस्ता कारणहरूको जन्म भएन भने बाह्य तत्त्वबाट केही पनि हुँदैन।
तपाईँले भन्नुभयो कि संसद पुनर्स्थापना चाहिँ अहिलेतिर त्यतातिर नजाउँ, झन् द्वन्द्वमा फस्छ देश। तर मैले तपाईँको पार्टीको नेतृत्वको एउटा स्टाटस देखेको थिएँ कि उहाँ भन्दै हुनुहुन्थ्यो परिस्थिति जटिल बन्यो, यदि साँच्चीकै जेनजीको आवश्यकतालाई पुरा गर्ने हो भने एमाले भने जस्तो संसद पुनर्स्थापना गरौँ र जेनजीले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीलाई संविधान मार्फत संशोधन गरौँ, निकास यो बडा राम्रो निकास हुन्छ र निर्वाचनमा जाउँ।
मैले अहिले त्यस्तो सम्भावना देख्दिनँ, किनभने जेनजीले विद्रोह गर्यो भन्नेसम्म त स्वीकार नगरेको पार्टीले उठाएको मुद्दामा अब माओवादी गयो भने के हुन्छ होला भन्नुहोस् त? यो मुद्दा, यो जेनजीले उठाएको मुद्दा पुरा हुन्छ? त्यो के अरे पुनर्स्थापित हुने यदि भयो भने त्यसले पुरा गर्छ भन्दा गर्दैन। त्यसो भएको हुनाले म कसले भने मलाई थाहा छैन, तर म त्यसको विरुद्ध छु।
तपाईँको नेतृत्व पुष्पकमल दाहालको फेसबुक स्ट्याटसमा देखेको भाषालाई मैले बताइरहेको छु तपाईँलाई।
ल उहाँले भन्नुभएछ भने पनि मसँग त्यो सहमतिको कुरा भएन। मेरो
त्यो सम्भव छ, सम्भव त छ, तर शङ्का छ।
त्यो सम्भवै छैन। हेर्नुहोस्, त्यो बाटो जानै सक्दैन।
किन नसक्ने हो?
जाने भए त अघि नै अस्ति नै जान्थ्यो नि।
इतिहास साक्षी छ, विगत साक्षी छ।
त्यही त जाँदैन नि।
एमाले संसद पुनर्स्थापनाको न्यायालयमा कानुनको सहारा लिने, कानुनले आधार संविधानै हेरेर गर्ने होला, उसले पनि संसद पुनर्स्थापना गर्यो।
होइन, अहिले त
पर्खनुहोस् न, संसद पुनर्स्थापना गर्यो, फागुन 21 को निर्वाचन छ, यसलाई फास्ट ट्र्याकमा भनौँ। यदि संसद पुनर्स्थापना भएर जेनजीका माग भनेको जुन प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा छ त्यसलाई चाहिँ संशोधन गर्ने भनेको संसदबाटै हो। पुनर्स्थापित संसदले जेनजीको उपस्थितिमा त्यसलाई संशोधन गरेर त्यही संशोधनका आधारमा प्रत्यक्ष निर्वाचित
यति सजिलो यो कुरा होला, यति सजिलो यो कुरा होला।
फागुन 21
यत्रो विद्रोह गर्दा होइन, विद्रोहको रापतापमा त विद्रोह भयो भनेर स्वीकार नगरेको दलले तपाईँको चाहिँ जेनजीलाई अगाडि राखेर अनि कार्यकारी राष्ट्रपतिमा फेरि बनाउला। त्यसो भने त अहिले सजिलो हुन्छ नि। म त्यसको एउटा विकल्प भन्छु। त्यो के हो भन्दाखेरि के अरे तिनवटा कुरा चेन्ज गरौँ। एउटा के गरौँ भन्दाखेरि चाहिँ कार्यकारी राष्ट्रपति अनि निर्वाचनमा पूर्ण समानुपातिक होइन, अनि के अरे तपाईँको चाहिँ यो हाम्रो चाहिँ अहिलेको अर्थतन्त्रको मोडालिटी छ, यसलाई चेन्ज गरेर अब यो जेनजीहरूको चाहिँ अथवा युवाहरूको मागलाई पुरा गर्ने, यो तिनवटा कुरा गरौँ होइन। त्यसको लागि के गरौँ भन्दाखेरि त्यो संसद पुनर्स्थापनै गर्नु पर्दैन, राजनीतिक सहमति गरौँ न। यो तिनवटा गरौँ, राजनीतिक सहमतिको आधारमा निर्वाचन गर्ने 21 फागुन 21मा, अनि नयाँ आएको तपाईँको चाहिँ संसदले अनुमोदन गर्ने।
संसद
किन यो पुनर्स्थापना गरेर झन्झट गरिरहनु पर्यो? ल सहमति गरौँ न त, किन सजिलो त यो हो नि, होइन?
किन
ल भन्नुहोस् त, पहिला होइन तयार यो सजिलो हो कि होइन?
माओवादी तयार छ त्यसमा?
ल भन्नुहोस् त।
होइन, तपाईँले देखाएको बाटो त सजिलो हो, तर तपाईँको पार्टी तयार छ?
म तयार गराउँछु नि त्यसको लागि, यो त सजिलो छ नि, हो कि होइन? ल भन्नुहोस् त। राजनीतिक सहमति गरौँ अनि
ओके, त्यसो भए तपाईँहरूलाई कङ्ग्रेस एमाले प्रति डाउट छ? मुख्य दल त यिनै हुन्, तपाईँहरू नै हो।
मुख्य दल तपाईँको यही कुरामा नि अहिले तपाईँको डाउट होइन कि अब त्यसलाई के शब्द प्रयोग गर्ने हो, यो ठाउँमा तपाईँको दलहरू आइपुग्नु चाहिँ त्यो मलाई लाग्छ जब संविधान सभामा त्यत्रो बल गर्दाखेरि यो ठाउँमा आइएन, अहिले आउला।
सकिएन भने
त्यस कारण यो हुँदा अहिले त यो जेनजीको विद्रोहको कारणले एउटा तपाईँको सम्भावनाको कुरा के हो भने यो सजिलो हो, यदि जाने हो भने सबभन्दा सजिलो राउन्ड टेबल गोलमेज सम्मेलन गर्ने होइन, गोलमेज गर्ने, अथवा होइन गोलमेज बस्नै परेन, यो प्रस्तावमा पार्टी पार्टीमा मतदान गरेर निर्णय गरेर अनि एउटा वातावरण बनाएर जान पनि सकिन्छ। अगाडि चाहने हो भने सबभन्दा सजिलो यो हो,
भनेको तपाईँहरूको इच्छा छ प्रत्यक्ष निर्वाचित होस्, कङ्ग्रेस एमाले मान्दैनन्, हामी त्यो बेला पनि कम्प्रोमाइज गरेर आएको हो, यो कुरा तपाईँहरूले भन्न खोज्या।
एकदम स्पष्ट, त्यसमा केही शङ्कै छैन।
भनेको जेनजीले सक्दैन भन्न खोज्या हो, जेनजीको आन्दोलन त्यसैका लागि थिएन र।
जेनजीको आन्दोलन चाहिँ अब अहिले केन्द्रित भएको ठाउँ त्यही हो होइन, यसमा यो ठिक ठाउँमा आइपुगेको छ। तर यो ठिक ठाउँमा ल्याउनुको लागि चाहिँ त्यो संवैधानिक प्रक्रियाबाट यो हुने भएको भए यो आन्दोलनै गर्नुपर्ने थिएन नि। हामी त माग त गरिरहेकै थियौँ त, सधैँ त भनिरहेका थियौँ। यो अब तपाईँको एमाले काङ्ग्रेसको सरकार यो अहिलेको व्यवस्थाले संसदीय जुन खालको स्वरूप छ त्यसबाट चाहिँ स्थिर भएन, राजनीतिक स्थिरता भएन, देशको विकास भएन भनेर अनि के अरे कमरेड प्रचण्डको चाहिँ नेतृत्वको सरकार भत्काएर बनाएको होइन र, हो कि होइन?
ओके,
भनेपछि त अब एमाले र काङ्ग्रेस आउनु पर्यो क्या त्यो ठाउँमा।
जब उनीहरूलाई यो यसले यो पहिला बनाइरहेको विद्यमान शासकीय स्वरूपले काम गरेन होइन, त्यो व्यवस्थाले गरेन भने आउनु ठाउँ कहाँ हो त भन्दा यो एउटा अप्सन हो नि त। यो अप्सनमा आउनु पर्यो, उनीहरू बोल्नु पर्यो। तर उनीहरू नबोल्ने अनि मात्रै हामीले मात्रै भनेर त अहिले त्यो सम्भावना म देख्दैन। किनभने संसद तपाईँले पुनर्स्थापना गर्न सक्दा कसको मेजोरिटी हुन्छ?
कङ्ग्रेस एमालेको।
अनि कङ्ग्रेस एमाले जब जसले अहिलेसम्म खुला रूपमा हामी शासकीय स्वरूप परिवर्तन गर्छौँ भनेर आजसम्म चुइक्क बोलेको छैन, अनि तपाईँको स्थापना गरेपछि के हुन्छ ल भन्नुहोस् त।
त्यसो भए तपाईँले फेरि यो धेरै अप्ठ्यारो परिस्थितिमा देश छ भन्नुभयो नि, तपाईँले साङ्केतिक रूपमा भन्न खोजेका के हो, आम जनतालाई बुझाइदिनुहोस्। तपाईँहरू चुनावमा जान्छौँ भन्नुभएको छ, अन्तरिम सरकार बनेको छ, अन्तरिम सरकारले फागुन 21मा निर्वाचन गराउने हो भनेको छ, राष्ट्रपतिले अस्ति सर्वदलीय बैठक आह्वान गर्नुभयो। यदि देशका लागि राजनीति गरेको, जनताका लागि राजनीति गरेको हो भने तपाईँले अघि भने जस्तो दलहरू बीच चाहिँ समन्वय किन छैन, परिस्थितिलाई आकलन, परिस्थितिको मूल्याङ्कन किन छैन, पास्टलाई मात्रै हेरेर किन बोलिएको छ, प्रेजेन्टलाई किन बोलिएको छैन, फ्युचरलाई किन बोलिएको छैन? र 23 र 24 र 25 26 को जुन त्यो भ्याकेट छ, हामी सास फेर्न नसकेको अवस्थामा अक्सिजन अलिकता आउँदाखेरि हामी किन बेमेलमा हिँडिराखेका छौँ? हामीलाई देशमा स्थिरता चाहिएको छ कि अस्थिरता चाहिएको छ? तपाईँ के देख्नुहुन्छ?
पहिलो कुरा चाहिँ जुन जेन्जीहरूले जेन्जी पुस्ताले आन्दोलन गर्यो नि, त्यसको नारा र त्यसको त्यो आन्दोलनकोले बनाएको एउटा मानसिकता जुन छ नि, त्यसले पुरानो पुस्ता, पुरानो दलहरू लाई एक खालको नयाँ ढङ्गले सोच्ने ठाउँ पुर्याएको छ। मान्ने र नमान्ने अर्को कुरा हो है, पुर्याएकै छ त्यो होइन, नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने ठाउँमा पुर्याएको छ।
तर पुर्याउन चाहिँ पुर्यायो।
त्यस कारण यो यस्तो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो ग्राम्सीको एउटा शब्द मैले बेला बेला कोट गर्छु क्या, त्यो के हो भने पुरानो संसार मरिरहेको हुन्छ, पुरानो विचार मरिरहेको हुन्छ, नयाँ विचारको नयाँ संसारको जन्म भएको हुँदैन। त्यस्तो अवस्थामा चाहिँ राक्षसले राज गर्छ अरे क्या। किनभने विचार पनि किनभने विचारले राजनीति के अरे राज गर्नु पर्थ्यो होइन, एउटा अर्डरले राजनीति के अरे राज गर्नु पर्थ्यो नि त।
राक्षसले राज गर्छ
पुरानो पनि छैन, भत्किहाल्यो, नयाँ बनाएको छैन भनेपछि के कसले राज गर्ने? अहिलेको स्थिति यो हो। त्यसो भएको होइन, यो भत्ताभङ्गको अवस्था भनेको के हो त ल भन्नुहोस् त।
भनेको सबै राक्षस रहेछन् नि त।
भत्ताभङ्गको अवस्था कसैले कसैलाई नटेर्ने अवस्था भनेको के हो होइन? त्यसो भएको हुनाले अहिले राजनीति, पुराना राजनीतिज्ञहरू, पुरानो पार्टीहरू को स्थिति यो हो। अब नयाँको जन्म भएको छैन होइन, नयाँको जन्म छैन। त्यसकारण अब नयाँको जन्मको लागि त पुरानोले कि ठाउँ खाली गर्नु पर्यो, कि आफूलाई रूपान्तरण गर्नु पर्यो, कि नयाँ एउटा यस्तो शक्ति आउनु पर्यो जसले पुरानोलाई रिप्लेस गरेर त्यो स्थापित हुनु पर्यो। त्यसकारण यो नभएको अवस्था भएको हुनाले मलाई के लाग्छ भने यस समय केही लाग्छ। अहिले नै हामी हतार गरेर, किनभने यति लामो राजनीति चाहिँ
भनेको तपाईँहरूलाई जेनजीको प्रदर्शनपछि तपाईँको पार्टीभित्र रूपान्तरण आवश्यकता हो कि पुस्तान्तरण, नेतृत्व हस्तान्तरण आवश्यकता हो कि के हो?
होइन, हामी त के अरे महाधिवेशनको त पहिला नै कुरा गरेका थियौँ र महाधिवेशन गर्ने भनेको नि त्यहाँ हाम्रोमा तिनवटा कुरा त उठेकै थियो। पहिलो कुरा के हो भने विचारको दृष्टिकोणले हिजोको विचारले अबको नयाँ अहिलेको समाज जे छ त्यसलाई पुगेन, त्यस कारण हामी नयाँ विचार बनाएर जानुपर्छ होइन, समय सान्दर्भिक विचारहरूको निर्माण हुनुपर्छ भन्नेमा थियौँ। दोस्रो कुरा चाहिँ हामीले के भनेको थियो भन्दाखेरि हाम्रो सङ्गठनमा अब हामी सबै के अरे पुरानो के अरे 40-50 नआएकाहरूको सङ्ख्या बढी भइसक्यो। त्यसकारण अब नयाँलाई पनि लिएर हामीले चाहिँ प्रशिक्षित गर्दै अगाडि जानुपर्छ भन्ने पनि थियो, अर्थात् सङ्गठनमा पनि रूपान्तरणको आवश्यकता भनेका थियौँ। र अर्को चाहिँ के थियो भने अहिलेको जे कार्यक्रम चाहिँ राजनीतिक दलहरूले बनाएर सरकार चलायो नि, त्यसले मुलुकलाई समृद्धितिर लगेन, सामाजिक न्याय पनि दिएन, समृद्ध पनि बनाएन। त्यसो भएको हुनाले वैकल्पिक कार्यक्रमको निर्माण गरिनु पर्थ्यो भनेर हामीले छलफलै गरे हो। मैले नै तपाईँको यो प्रस्ताव राखेको छु।
त्यसो भएको हुनाले मैले अहिले के देख्छु भन्दाखेरि चाहिँ पार्टीमा नेतृत्वको हस्तान्तरणको एउटा प्रक्रिया, पार्टीमा नयाँ विचार, किनभने यो के अरे पदार्थहरूमा के अरे भौतिक पदार्थहरूमा होइन समाजमा परिवर्तन भएपछि त त्यसले मानिसको चेतना पनि परिवर्तन हुन्छ नि। त्यसकारण नयाँ चेतना भइसकेपछि नयाँ कुरा खोज्छ क्या, होइन, नयाँ दृष्टिकोणको आवश्यकता हुन्छ, जसले गर्दा नयाँ चेतनाले नयाँ समस्यालाई सम्बोधन गर्छ। त्यसकारण त्यो ठाउँमा पुगिसक्यौँ हामीले भनेकै छौँ। त्यसकारण यसमा सबै कुरा पर्छ, तपाईँले भन्नुभएको सबै कुरा पर्छ।
त्यसो भए तपाईँहरू विशेष महाधिवेशनको तयारीमा हुनुहुन्छ, मलाई बताउनुहोस्, तपाईँले परिवर्तन हुँदै गर्छ भन्दै गर्दाखेरि अहिले महाधिवेशनको तयारीमा पनि हुनुहुन्छ, तपाईँहरू पार्टी एकताको तयारीमा पनि हुनुहुन्छ, पार्टी एकताको चर्चाहरू चलिराखेका छ र तपाईँले आफ्नो पार्टीको नामै परिवर्तन गर्ने सम्मका कुराहरू आइराखेका छन्। यो के हो? तपाईँहरू के तपाईँहरू अल्मलिन थाल्नु भएको छ कि तपाईँहरू अतालिनु भएको छ कि तपाईँहरू डराउनु भएको छ कि के हो परिस्थिति माओवादीभित्रको?
होइन, यो अब तपाईँले जसरी भन्नुभएको छ नि, अब यस्तो सबै कुरा हुनसक्छ होइन, तर यो सबै परिस्थिति, यो सबै खालका परिस्थिति हाम्रो अगाडि छ। फेरि यो ढाँट्नु हुँदैन। परिस्थितिको सही कुरा के हो भन्दाखेरि हामीलाई अरूले रिप्लेस गर्ला भन्ने पनि छ, छैन त? छ नि, छ।
डर त छ नि।
म नढाँटी भनिरहेको छु त, छ होइन। विचारको दृष्टिकोणले नयाँ विचार बनाउन सकेन भने आउटडेटेड हुन्छ, त्यो पनि छ होइन। कार्यक्रम यदि मैले अघि भने नि, नयाँ कार्यक्रम र एउटा अहिलेको संसारमा भएका परिवर्तनलाई समेटेर चुनौतीलाई सामना गर्ने विचार र कार्यक्रम बनेन भने पार्टी आफै तपाईँको परिवर्तनै गर्नु पर्दैन, यो आफै जान्छ नि होइन, यसले यसको अस्तित्व रहँदैन। त्यसो भएको हुनाले पार्टीभित्र डराउने होइन, स्थितिको समीक्षा गरेर त्यसको आधारमा कार्यक्रम बनाएर जाने हो। हामीले गर्ने चाहिँ यो हो, हामी त्यो गर्छौँ।
तर भनेको त्यो त गर्नुहुन्छ।
अब जहाँसम्म तपाईँले चाहिँ एकताको कुरा गर्न भएको छ, अहिले तपाईँको वामहरूको बिचमा, लेफ्टहरूको बिचमा एकताको आवश्यकता छ। किनभने यो जेनजी विद्रोहले अब के अरे परिवर्तनको आवश्यकता महसुस गरायो, तर परिवर्तनको नेतृत्व भएन नि त। त्यसकारण
नेतृत्व त होला त नि, हामी नै विस्थापित हुन्छौँ कि भनेर तपाईँहरू चाहिँ एकताका कुरा गर्दै हिँडेका के को लागि हो त?
होइन, विस्थापनको लागि होइन, हामी विस्थापित हुन्छ भनेर परिवर्तन होइन, परिवर्तन त्यो होइन।
डरले, त्रासले, परिवर्तनको नभन्नुहोस् न।
यो अहिलेको आएको परिवर्तन अनुरूप हामी कसरी जाने भन्ने आधारमा नै हो होइन, त्यसको लागि हो त्यो। अब त्यसो हुँदाखेरि तपाईँले भन्नुभयो एउटा शङ्का चाहिँ अब त्यो निवारण गर्न जरुरी छ। त्यसकारण समय एउटा के अरे यो बुद्धको एउटा सानो कथा छ, त्यो के भन्छ भने, म लामो कथा भन्दिनँ, त्यसमा के छ भन्दाखेरि खोला तर्दाखेरि नाउ प्रयोग गर्छ नि होइन। बुद्धले चाहिँ त्यो आफ्नो त्यो जो आएको चाहिँ अगाडिको शिष्य त नभनौँ, उसलाई प्रश्न सोध्नेलाई भन्छ, खोला तरेपछि तिमी नाउ के गर्छौ भन्छ, नाउ चाहिँ छोड्छु होइन। खोला तर्नुको लागि पो नाउको प्रयोग हो, खोला तरिसकेपछि नाउ फेरि बोकेर हिँड्छ, बोकिरहनु पर्दैन क्या। त्यसो भएको हुनाले नाममा यही भनेर कसेर बसिरहनु पर्छ भन्ने मलाई लाग्दैन। तर बोक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि इतिहास बोक्नुपर्छ, खोला तरेको पीडा र त्यो प्रविधि बोक्नुपर्छ र अगाडिको बाटो कसरी छिचोल्ने भन्ने योजना हुनुपर्छ। यसो हो नि अगाडि गइन्छ, तर अब त्यो नाममै झुन्डिने यो जुन
खोला तर्ने बित्तिकै सबै कुरा प्राप्त हुँदैन।
हुँदैन। त्यसकारण मैले भने नि त इतिहास बोक्नु पर्यो, किनभने इतिहास
ओके, त्यसो भए मलाई अहिले पछिल्लो समय तपाईँको पार्टीभित्र नारायण काजीजीको कुरा आयो, जनार्दनजीको कुरा आयो, तपाईँहरू अहिले केन्द्रीय कमिटी विघटन गरेको अवस्था आएको छ। एकता गर्दै गर्दा एकता जोसँग गर्ने हो त्यसको नेताहरूले नै भनेका छन् टुप्पो मात्र एकता गरेर के गर्नु पर्यो, तल त जमिनमा एकता हुन पर्यो नि, भुइँसम्म एकता जानु पर्यो नि, भनेको यो स्वार्थको एकताले काम लाग्दैन। मलाई बताइदिनुहोस्, महाधिवेशन, विशेष महाधिवेशन अब मिति कहिले हुन्छ थाहा छैन, पार्टीमा पुष्पकमल दाहालको विकल्प अर्को जन्मिन्छ, नेकपा माओवादी केन्द्र आगामी निर्वाचनमा माओवादी केन्द्र रहँदैन र अर्कै पार्टी भएर अगाडि बढ्छ भन्ने ठाउँ छ। त्यसो भए
होइन, दुइटै कुरा छ। एकता भएन भने यो अहिले जे छ त्यही जान्छ। एकता भयो भने नाममा केही परिवर्तन होला, होइन। अब दोस्रो कुरा तपाईँले भन्नु नेतृत्वको कुरामा चाहिँ अब अध्यक्ष के अरे प्रचण्डले भन्नुभएको कुरा चाहिँ म अब के अरे म अध्यक्ष भएर बस्दिनँ, होइन, म भूमिका परिवर्तन हुन्छ। त्यसो भएको हुनाले हामी
म अध्यक्ष रहिन, अध्यक्षको ठाउँमा संयोजक भएर बसेँ भन्न खोज्या हो त्यो। जसरी पनि म राजै हो भन्न खोज्या पार्टीको।
होइन, त्यो चाहिँ हिजो कहाँको कुरा हो भन्दाखेरि केन्द्रीय समिति भङ्ग गरेर होइन आयोजक समिति बनाउँदाखेरिको कुरा हो। तर पार्टीभित्र उहाँले दुई ठाउँमा दोहोऱ्याउनु भएको होइन, दुई ठाउँमा उहाँले भाषण गर्दा पनि भन्नुभएको छ, पार्टीभित्र बैठकमा पनि भन्नुभएको छ, म अब मेरो भूमिका रूपान्तरण भएको होइन, रूपान्तरण गएको, म के निष्क्रिय भएर बस्दिनँ, तर म पार्टीको भूमिका रूपान्तरण गर्छु भनेर उहाँले भन्नुभएको हुनाले मलाई भन्नुहुन्छ भने माओवादीले अप्सनमा जानुपर्छ।
अप्सन भने के हो?
अहिलेको मोडालिटी छ नि, अहिलेको मोडालिटी त के छ भने
त्यसो भए म पार्टीको रूपान्तरणमा सक्रिय रहन्छु भनेको त्यो कस्तो खालको हुनेछ? पार्टीमा नयाँ नेतृत्व आउनेछ, त्यो भने के हो?
नयाँ नयाँ भूमिकामा जाने। अब दुई हेर्नुहोस् के को त्यो अहिले नै टुङ्गो लागेको कुरा त भएन, तर मलाई के लाग्छ भने त्यसको अवधारणाको विकास हुनु जरुरी छ।
भनेको नयाँ के हुन्छ? पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष विशेष महाधिवेशनपछि उहाँकै नेतृत्वमा निर्वाचन हुन्छ कि अलिकति डिफरेन्स हुन्छ माओवादी?
मेरो सोच चाहिँ फरक पर्नुपर्छ।
त्यो भने कस्तो हो?
अब अहिले अब यहाँ हेर्नुहोस्, हामी पहिलो कुरा चाहिँ अहिले पार्टीहरूमा पदाधिकारी यति भयो कि अब तल चाहिँ सानो पदाधिकारी चाहिँ ठुलो भइसक्यो क्या। त्यस्तो मोडालिटी भन्दा नयाँ मोडालिटीमा जानुपर्छ कि भन्ने छ मेरो विचार चाहिँ। त्यस कारण म अहिले नै यो ठाउँमा हामी पुग्छौँ भन्ने थाहा छैन, तर
तपाईँलाई तपाईँको मनले आत्माले के भन्छ?
म त
माओवादी केन्द्रभित्र अहिले पुष्पकमल दाहालको विकल्प छ या छैन?
अझै होइन विकल्प भनेर उहाँलाई रिप्लेस गर्ने कुरा त्यो सम्भव छैन त्यो पार्टीभित्र अहिले, होइन, त्यो कुरो छैन।
प्रचण्डलाई रिप्लेस गर्ने कुरा सम्भव छैन।
तर भूमिका रूपान्तरण गर्न सकिन्छ।
जेनजिल त यी पुराना नेता सबै विस्थापित हुनुपर्छ भनेको छ, त्यसलाई सम्बोधन गर्ने आधार
होइन, रूपान्तरित हुनु पनि रिप्लेस हो नि त, नयाँ नेतृत्व ल्याउने।
त्यो त तपाईँहरूको राजनीतिक भाषा हो। उनीहरू अब राजनीति नै छोड्नु पर्यो, यिनीहरूले गर्दा देश बिगारे।
अब
कङ्ग्रेसमा शेरबहादुर देउबा, एमालेमा केपी शर्मा ओली, माओवादीमा पुष्पकमल दाहाल, यिनीहरूले राजनीति छोडौन्। यिनीहरूको सिन्डिकेट भयो, यिनीहरूले छोडौन्।
होइन, सिन्डिकेट भयो भन्ने कुरो त हामी पनि भन्छौँ, सिन्डिकेट जस्तै भयो, किनभने तिनवटा दलले घुमाई घुमाई गरेको छ, त्यसकारण त्यसले पनि
होइन, दलले घुमाएको होइन सर, दल छुट्टै हो, तिनटा नेताले घुमाएके, पालै पालो पालै पालो। हेर्नुहोस् त, हामी जन्मिएको
होइन, त्यो दलको कारणले हो नि त, दल नभएको त हुने थिएन नि त।
भनेको रिप्लेस गर्ला त त्यसो भए
होइन, तरिकाहरू खोज्नुपर्छ होइन।
माओवादीले प्रचण्डलाई रिप्लेस गर्ला या नगर्ला?
म रिप्लेस भन्ने भाषा प्रयोग गर्नुभन्दा पनि माओवादीमा त्यत्रो होइन नेताहरू छन्, सबैले तपाईँको चाहिँ छोड्नु भनेको पार्टी कोल्याप्स गर्नु होइन, फेरि कोल्याप्स गर्नु दिने हो त। जिन्दगी यो देशको रूपान्तरको लागि होइन केहीले पो आफ्नो वर्ग परिवर्तन गर्यो होला त, होइन, सरकारमा जानेले पो अलिअलि होइन केही गरेर चाहिँ तपाईँको चाहिँ धन सम्पत्ति कमायो होला। त्यही पार्टीमा पनि जिन्दगी कहिले पनि पद नखाएर होइन, राजनीतिक लाभ नलिएर जिन्दगी के अरे तपाईँको घरको सारा सम्पत्ति बेचेर घरको परिवारबाट के अरे परिवारले पनि छोडेर बस्नेहरू पनि त छन् नि बाबा।
अब यसमा एउटा आम जनताले बुझ्ने भन्दा पनि म यो स्पेसल पोलिटिकल तपाईँहरूको पार्टीको आन्तरिक जीवनसँग एउटा प्रश्न सोधेँ।
त्यसकारण
विशेष महाधिवेशनमा जाँदै गर्दा र तपाईँहरूले केन्द्रीय कमिटी भङ्ग गर्दै गर्दा र अहिले पछिल्लो समय पार्टीभित्रको जुन विषयहरू आइराखेका छन्, पार्टी एक ढिक्का भएर जाला कि पार्टीबाट केही व्यक्तिहरू अथवा पार्टी व्यक्तिहरू पार्टी छोडेर अर्को पार्टी बनाउनतिर उद्धत होलान् भन्ने लाग्छ तपाईँलाई?
हाम्रो प्रयत्न एक भएर जानुपर्छ भन्ने म छ, म चाहिँ मेरो कुरा चाहिँ त्यो हो।
प्रयत्न तर
त्यसकारण तर कुन अवस्थामा त्यो चाहिँ अब अरू कुरा होला भन्दा हामीले आफूलाई रूपान्तरण गर्न सकेनौँ भने त त्यस्तो अवस्था पनि आउन सक्ला, तर म त्यो होइन त्यस्तो पनि हुन सक्ला।
देखिन्छन्, लक्षणहरू देखिन्छन्।
तर मेरो कुरा चाहिँ के हो भन्दाखेरि यो रूपान्तरित हुनुपर्छ। त्यसै कारण मैले अध्यक्षको भूमिका पनि रूपान्तरित हुनुपर्छ होइन, र अरूको भूमिका पनि रूपान्तरित हुनुपर्छ र नयाँलाई पनि चान्स दिनुपर्छ।
अब त्यसो भए फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै जाँदा तपाईहरुको भूमिका के हुन्छ? देशको राजनैतिक परिस्थितिलाई उपयुक्त समयमा, ठोस समयमा ठोस मूल्याङ्कन भन्नुहुन्छ नि तपाईँहरू, के के भन्नुहुन्छ त्यो भाषाहरू। फागुन 21 लाई सफल गराउनलाई तपाईँहरू लाग्नुहुन्छ कि फेरि तपाईँहरूको सिन्डिकेट सुरु हुन्छ?
अब सिन्डिकेटले काम गर्दैन हेर्नुहोस्, त्यसले गरेको भए त यो विद्रोह हुने थिएन नि, होइन? ल भन्नुहोस् त, त्यो काम गर्दैन।
त्यसो भए तपाईँहरूको भूमिका के हुन्छ?
हाम्रो भूमिका त हामी त स्पष्ट छौँ, हामी चुनावमा जाने हो, हामी सबैलाई त्यही आह्वान गर्छौँ। मलाई लाग्छ त्यसमा काङ्ग्रेस पनि जान्छ होइन, त्यसको भने चुनावको वातावरण बन्छ।
एमाले नगए पनि केही फरक पर्दैन,
होइन, एमाले पनि जान्छ, किन नजाने? राजनीति गर्न छोड्ने हो र? आखिरी संसदीय पार्टी हो, हतियार उठाएर जाने पार्टी त होइन नि त। त्यसो भएको हुनाले संसदवादी पार्टी चाहिँ चुनावबाट भागेर कहाँ जान्छ त?
जेनजीहरूले छिर्न दिन्न दललाई, नेताहरूलाई
अब मलाई त्यो चाहिँ त्यो आन्दोलनको रापतापको बेला कुरा हो, बोलेको कुरा हुन्।
बोलेका कुरा हुन्।
तर एउटा अवस्थामा राजनीतिक दल बिना त फेरि दलीय व्यवस्था त चल्दैन,
त्यसो भए तपाईँहरूले निर्वाचनको विकल्प छैन, ओके, परिवर्तन आवश्यक छ, तर अन्तरिम सरकार यो निर्वाचनप्रति लक्षित छैन, यसको नियत फरक छ, पूर्वाग्रह छ भनेर भनिराखेका छन् केही दलहरू।
तर परिवर्तन आवश्यक छ त्यो। हेर्नुहोस्, अब यो त जे जे भन्दा पनि हुन्छ होला, तर मलाई लागेको यो सरकारको तिनवटा मात्रै काम हो। पहिलो कुरा के हो भन्दाखेरि चाहिँ निर्वाचन गराउने हो। अब निर्वाचनलाई अर्को चाहिँ यत्रो आन्दोलन भयो, यसको जाँचबुझ होइन, एउटा चाहिँ छानबिन त्यो गर्ने कुरा हो।
छानबिन
तेस्रो कुरा के हो भन्दाखेरि चाहिँ भ्रष्टाचारको विषयमा त सुशासनको कुरा त व्यापक रूपमा उठेको आन्दोलन त्यसै लागेको छ भनेपछि त्यो प्रक्रियालाई अगाडि बढाउने, यो तिनवटा कुरा भएको न होइन होइन
अगाडि बढाइसक्यो त, प्रक्रिया त अगाडि बढाइसक्यो। तपाईँका नेताहरू त पक्राउ पर्नु भएको छ, मुद्दै दर्ता भयो
ठिक छ। त्यो त हामीले त भनेका छौँ त, त्यत्रो के अरे 47देखि चाहिँ छानबिन गर्नुपर्छ भनेर भनिराखेको भएको हुन्छ भने
भनेको अहिलेको अन्तरिम सरकारले जुन कार्यशैली अपनाएको छ, उसले स्टेप चालेको छ, तपाईँकै नेता उपाध्यक्षलाई पक्राउ गरेको छ, मुद्दा चलेको छ सुनकाण्डको विषय, तपाईँकै पार्टीबाट उपराष्ट्रपति बन्नुभएका व्यक्तिलाई छानबिन भइरहेको अवस्था छ। यहाँ अन्तरिम सरकारले पूर्वाग्रह गरेका छैन त्यसो भए?
हामीले चाहिँ यो के अरे छानबिनको कुरा जहाँ भनेका छौँ नि, यो कुरामा त्यस्तो लाग्छ भने हामी सबैलाई छानबिन गर भनेर त भनिराखेकै छौँ। त्यस कारण छानबिनसँग डराउनु पर्ने मैले चाहिँ केही देखेको छुइनँ। त्यो चाहिँ हामीले भनेकै कुरा हो। तर के हो मात्रै हाम्रो चाहिँ पहिला चाहिँ केपी ओलीको पालामा पनि हामी केपी ओली प्रधानमन्त्री हुँदा पनि भएको कुरा,
होइन, उतातिर म गइनँ। अहिले अन्तरिम सरकारले
तर आफ्नोलाई नगर्ने अरूलाई मात्रै गर्ने चाहिँ कुरा त्यो चाहिँ
तपाईँका नेताहरूलाई पक्राउ गर्नु, मुद्दा चलाउनु, कतातिरको फाइल फेरि उठाउनु, यो सरकार त पूर्वाग्रही भइदियो क्या हो?
अब मलाई अहिले हामीले त्यस्तो पूर्वाग्रहको रूपमा हेरेका छैनौँ होइन। तपाईँलाई सोधपुछ गर्नु त्यस्तो खालको केही छ भने इन्क्वायरी गर्नु, मुद्दा चलाउनु या होइन के अरे हो गरेकै रहेछ भने मुद्दा चलाओस् न, के हो त त्यो?
मुद्दा चलाउनु,
हामीले त म माओवादी भनेर रोक्नुपर्छ, बचाउनुपर्छ भनेर भनेका छौँ त, छैनौँ नि। तर अनड्यु प्रोसेसबाट एउटा चाहिँ सत्यको आधारमा नगरी गऱ्यो भने त्यो बेलामा क्वेसनको कुरा हो।
तर अहिले गरेको काम चाहिँ सही छ होइन त?
तर होइन, अहिले त खालि उसले सोधपुछको लागि मात्रै लिएको छ।
ओके, त्यसो भए तात्कालीन 23-24 को घटनामा जो नेतृत्वको आफ्नो लिएर तपाईँ भाग्ने होइन, मान्छे त त्यहीँ जल्न पर्थ्यो यदि नेता हो भने भन्नुभयो नि तपाईँले। अहिले चर्चा के छ भन्दाखेरि प्रधानमन्त्री र तात्कालीन गृहमन्त्रीको विषयमा यो सरकार त केही गर्न सकेन, छानबिन समिति बनिराखेको छ, छानबिन समिति फेरि प्रहरीमा पठाउँछ, पक्रेर देखाऊ, बाउको ताकत छ भने जस्ता खालका कुराहरू छन्। भनेको यस विषयमा अन्तरिम सरकार चुक्यो कि डरायो कि कतै तपाईँहरूले रुमल्याउनु भयो कि राज्य छैन?
अब पहिलो कुरा चाहिँ के हो भन्दाखेरि अन्तरिम सरकार बनेको छ, तर यो बलियो त्यत्रो त्यस तागतवाला होइन। एउटा आन्दोलन जेनजीहरूको एउटा सङ्गठित शक्तिको बाट यो बनेको भए यो फरक पर्थ्यो होइन।
त्यो फरक हुन्थ्यो
तर यो सरकारको आधार भनेको त जेनजी हो। अब त्यो कमजोर भएपछि यो कमजोर छ भन्ने मेरो
भनेको जेनजी कमजोर छ अहिले
होइन। अब यो हेर्नुहोस् न, कतिवटा दल के अरे टुक्रामा बाँडेर के भनेको हो भन्ने कुरा त्यो स्पष्ट भएको छैन नि। त्यसकारण
भनेको त्यो प्राप्त उपलब्धि रक्षा गर्ने कि फेरि हामी उतातिर पछाडि फर्किने?
भनेर उनीहरू एउटा स्पष्ट धारणा बनाएर जहाँ आउनु पर्थ्यो त्यो नै बनिसकेको छैन। त्यसो हुँदा त
त्यसका लागि त रवि लामिछाने प्रचण्डलाई हारगुहार भइराखेको छ अरे, तपाईँको नेतृत्व जेएनजीसँग नजिकै सामिप्य भइराख्नु भएको छ अरे, सम्पर्कमा रहिरहनुहुन्छ अरे।
अब मलाई त्यस्तो चाहिँ थाहा छैन, तर जेनजीहरू चाहिँ अहिले भट्टाभट ग्रुप बन्दै हामी पनि जेनजी हौँ भनेर आइरहेको हुनाले कसले कहाँ भेट्छन् यो भन्न सकिने स्थिति छैन।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता परशुराम तामाङ। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।